तपाईहरुलाई सजिलो तरिकाले स्विच बोर्ड कसरी फिट गर्ने भनेर सिकाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ हाम्रो ब्ल्याक वायर नभएकोले, कालो तार नभएकोले सबै रातो नै मैले प्रयोग गरेको छु। नियमअनुसार हामीले वायरिङ गर्ने हो भने यो भयो अर्थिङ वायर, यो ग्रिनमा हुनैपर्छ हैन। त्यसपछि यो मैले जोडिसकेको छु, हिजो जोडेकोले गर्दा आज भिडियो बनाइन है, तपाईहरुलाई बुझाउनु चाहिँ सहज तरिकाले बुझाउन चाहिँ कोसिस गर्नेछु। यो चाहिँ ब्ल्याक वायर, कालो तार चाहिँ न्युट्रलमा हुनुपर्छ। नयाँ जो सिक्नु हुँदैछ उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, तर जसले यो काम गरिराख्नु भएको छ उहाँहरूलाई त केही फरक पर्दैन हैन। त्यस कारणले म कालो तार यहाँ कालो मार्क गर्नुको लागि कालो टेप हाल्दै सहज बुझ्नुहोस् भने यो चाहिँ अब न्युट्रल मैले यो लुप गरेको छु यसमा, अनि यो अर्थिङ तार आयो। अब यो चाहिँ पोइन्टहरू हैन, मैले यो पोइन्टको लागि चाहिँ म तपाईहरुलाई देखाउँछु। यहाँ हेर्नु, यहाँ एउटा लाइट पोइन्ट छ, प्यानल लाइट भयो, यो फ्यान छ, अनि उ त्यहाँको पनि एउटा प्यानल लाइट छ, त्यसपछि यहाँ एउटा लाइट छ। यो कतिवटा भनेपछि हामीले 1 2 3 4 चारवटा पोइन्ट भयो। एउटा बाहिरपट्टि यो बरन्डा छ, हो त्यसमा एउटा पोइन्ट छ लाइटको, एउटा फ्यान र चारवटा लाइट भयो हैन। वायरिङ चाहिँ यसरी गर्ने। अब यो डिबी बक्स डिस्ट्रिब्युसन बक्सबाट यहाँ आउँछ, त्यहाँबाट चारवटा तार पनि ल्याउन सकिन्छ, तर मैले यहाँ इन्भर्टरको नलिएको कारणले तिनवटा मात्र लिएको छु, एउटा दुईटा यो तिनवटा। यो चाहिँ माथि फ्यान र यो तल पावर सकेटमा गएको भएर तिनवटा देख्नुभयो। सजिलो तरिकाले म बताइरहेको छु। अब यहाँ पाँचवटा पोइन्ट मैले भनिहालेँ, चारवटा लाइट एउटा फ्यान। फ्यानको तार मैले मार्क गर्नु बिर्सेँ, जसको कारणले गर्दा यो म चेक गर्दै अहिले म लाइन कनेक्सन दिएपछि चेक गर्दै म जोड्ने कोसिस गर्छु। फ्यान र लाइटमा प्यानल लाइटमा चाहिँ हामी सबैलाई म के गर्नेछु, इन्भर्टरकै लगाइदिन्छु ल। यहाँ म उता लाउँदिनँ, लाइन लाउँदिनँ, किनभने यति भइसकेपछि हामीले गर्नुपर्ने स्विच बोर्डलाई यति हो। बाहिर सर्वप्रथम हामीले तार चिन्नुपर्ने हुन्छ। यो चाहिँ मैले पल्लोपट्टिको सानो स्विच बोर्ड छ, त्यसको लुपको लागि मैले लिएको, लुपिङ गर्नेछु यसलाई। अब यहाँ चाहिँ के छ भनेदेखि मेनबाट आएकोदेखि लिएर अनि हाम्रो यो फ्यानको र लाइटको छ ल। मैले कालो तार र रातो तार यस्तो न्युट्रल फेस चिनिनु पर्ने, तर तार एउटै मात्र भएकोले मैले यस्तो मात्र गरेको छु। यो सजिलै चिनिन्छ, सुरुमा मात्रै अप्ठ्यारो हो, तर पछिबाट चिनिन्छ। यो मैले लुप गरेकोले एउटैमा बाँधिदिएको छु, सानो स्विच बोर्ड पल्लोपट्टि छ त्यसलाई लुप गर्नेछु। यो तिनवटा मैले डिबी डिस्ट्रिब्युसन बक्सबाट तिनवटा लिएको थिएँ, यसमा पनि मैले मार्क गरिरहेको छु, किनभने यो कालो मार्क गरेको छु, प्लस भयो, न्युट्रल ए माइनस न्युट्रल भयो भनौँ न, यो न्युट्रल भयो, यो लाइन हुन्छ यसमा। यो चाहिँ इन्भर्टरको लागि थियो। मैले अब सर्वप्रथम मैले सुरुमा काटेर इन्भर्टरको लागि म काटिहालेँ ल, यसलाई मार्क गरेको छुइनँ अनि मिक्स हुन्छ भनेर, र पनि त्यति साह्रो अप्ठ्यारो त हुँदैन। म अब अलिकति जान्नेहरूलाई त थाहा भइहाल्छ कि। अब हामीलाई यसरी गर्नु छ, यो एउटा के हो, एउटा सिँगै इन्भर्टरको म जोड्दैछु है।
ल हेर्नुहोस्, अब मैले काटिहालेँ है। यो चाहिँ डिस्ट्रिब्युसन बक्सबाट हामी डिबी बक्स भन्छौँ, मिटर बक्सबाट डिबीमा आउँछ, डिबीबाट हामी स्विच बोर्डमा ल्याएको हुन्छौँ। यो थाहा पाइहाल्नुभयो, यो यति यति लिएको थियौँ होइन, दुईवटा तार, तिनवटा चारवटा तार आउँछ डिबीबाट, किनभने इन्भर्टरको अनि यो अर्थिङको होइन, अनि यो प्लस माइनस भनेपछि दुईवटा चारवटा हो। चारवटा मध्ये अब मैले यो न्युट्रल न्युट्रललाई यो दुईवटा कसरी भयो भने तिनवटा पनि हुन्थ्यो, तर एउटै तार भएकोले मैले यहाँ मार्क गर्नु बिर्सेछु। माथि यो फ्यान र लाइटमा जाने होइन, नचिनेको कारणले गर्दाखेरि म चेक गरेर गर्नेछु। तर म चाहिँ यो न्युट्रल न्युट्रल अनि अर्को यो अर्को सानो स्विच बोर्ड छ, त्यसमा जानुको लागि एउटा मात्र स्विच छ त्यो स्विच बोर्डमा, जसको कारण यहीँबाट मैले लुप लग्दैछु है। यहाँ स्विच बोर्डमा यो लाइनबाट लिएको म जोड्दिनँ, किनभने यो डाइरेक्ट इन्भर्टरमै जोड्नु पर्यो, किनभने यो कोठामा अरू कहीँ पनि इन्भर्टर जोडिएको छैन, जसको कारणले गर्दाखेरि म फ्यान, एउटा लाइट छ, एउटा फ्यान अनि एउटा पावर, यो भनौँ मोबाइल चार्ज गर्न पनि हुन्छ भनेर मैले चाहिँ त्यो बनाएको छु। अब यो पावर चाहिँ हामीलाई, यो स्विच लाइनको पावर चाहिँ हामीले यसको त्यति इम्पोर्टेन्ट सक्यो, यसको काम सक्यो, जसको कारणले यसलाई टेप लगाएर, टेप पनि राम्ररी लाउनु पर्छ, लाउनुहोस् होइन, टेप लगाएर मैले साइड गर्दै यसरी जोडिदिउँ, यसरी मैले गर्दै होइन। अब यो पनि जोड्दा भइहाल्यो। यो पनि एउटा स्विच बोर्डबाट आएको दुईवटा कसरी भयो भन्ने प्रश्नमा एउटा स्विच बोर्डबाट आएको, एउटा फ्यानमा गएको है, अर्थिङ पोइन्ट भयो। यो पनि जोड्दै। अब यो न्युट्रल चाहिँ हामी यो सानो के अरे पावर सकेट यसलाई 3 पिन उसमा लानुपर्ने, तर के छ यहाँ अन्यल छ क्या, अन्यल किनकि एउटा अझै जोड्नुपर्ने छ, एउटा लाइट एउटै कलर एउटै रङको तार भएकोले गर्दा म कन्फ्युज भएँ यसमा, र पनि तयारी गरिराखौँ। एकछिनमा लाइन छोडेर म चेक गरेर मात्रै यसलाई म हाल्नेछु। तर त्योभन्दा अगाडि चाहिँ के गर्छु भनेदेखि यो चाहिँ फ्यानको, किनकि मैले येल्लो कलरको फ्यानमा हालेको थिएँ। फ्यानको बुझ्नुभयो होला होइन, अघि मैले सानो वाइरिङ गर्दा पनि भनेको थिएँ, यो तल्लो लाइन भनेको जहिले पनि के अरे पावर डिस्ट्रिब्युसन बक्सबाट आएको पावरको छ, त्यसपछि माथिल्लो चाहिँ हामी पोइन्टको लागि लाने गरिन्छ। यसलाई पनि राम्रो टेप गर्छु। अब यहाँ जोड्नु पर्ने भनेको के छ, एउटा न्युट्रल 3 पिनमा हाल्नुपर्ने छ र एउटा लाइटको लागि तार के अरे तारलाई चाहिँ हामीले चेक गरेर मात्रै जोड्नुपर्ने हुन्छ, जसको कारणले गर्दा हामी अन्यल छौँ यो विषयमा, कुन न्युट्रल हो कुन लाइटको लागि हो, अहिले चेक गरेर हामी के गर्छौँ, यो हामीले चेक गरेर मात्रै जोड्छौँ। हस्, अर्को भिडियोमा। ल हेर्नुहोस्, यो सानो डिबी छ होइन, सजिलै तरिकाले म मेनबाट चारवटा तार आयो, यो प्लस माइनस, यो पनि रातो नै छ सबै, मसँग कालो तार नभएकोले मैले यस्तो काम गरिरहेको छु है, तर मैले यहाँ मार्क गरिरहेको छु, यहाँ कहाँ छ देखिन्छ अहिले मार्क गरेको होइन। मैले यो केबल टाइप प्रयोग गर्दैछु।
ल लगभग अब सकिन आँटेको छ। मैले मेजरमेन्ट स्विच बोर्ड कता कता जाने भनेर मैले मार्क गरिरहेको छु, सकिसकेको छु पनि लगभग। ल मैले नर्मल तरिकाले गर्दै है, नर्मल तरिकाले गर्दै यसलाई अलिक मजाले ड्रेसिङ गर्न सकिन्छ, तर मैले हतारले गर्दा यति गर्दै साँघुरो भएर अब यसलाई मजाले केबल टाइले टाइट गरेर मजाले मिलाउन सकिन्थ्यो।
त्यो चाहिँ वेल्डिङ थिएँ होइन।
अब यो अघिको पार्ट्सहरू हेर्नेछौँ हामी फेरि।